सैन्य फर्मेसन बन्दाखेरि जनताका दुःख र कथासँग, जनताका भावनासँग हामी असाध्यै नजिकबाट जोडेर अगाडि बढ्थ्यौँ। सायदै अहिले त्यो कल्पनाभन्दा धेरै बाहिरको कुरा छ। मेरो बुवालाई राज्यद्वारा हत्या पनि गरियो,
ए।
निर्ममतापूर्वक हत्या गरिसकेपछि अनि नेताहरू आलिसान महलमा पुग्नको लागि यो क्रान्ति थिएन, चिल्लो गाडीमा कुद्नको लागि यो क्रान्ति थिएन। तर जवाब दिन्छु भन्नुहुन्छ उहाँहरूले, खै कसरी दिनुहुन्छ? ती नेताहरू हुन् के साँच्चीकै त्यो आलो रगत त्यो भेरी कर्णालीमा, त्यो राप्तीमा, ती त्रिशुली र तिनी चाहिँ, के अरे नारायणीमा बगेका रगतहरू त्यो त अहिले जस्तै लाग्छ त हाम्रो जीवनमा क्या। धेरै साथीहरू युद्ध मैदानमै ढल्नुभयो, म आफै पनि धेरै ठाउँमा घाइते भएँ। विभाजनै भन्न मन छैन कि सिसा फुटेसरी कि नेकपा माओवादी आन्दोलन फुट्यो, क्रान्तिलाई प्रतिक्रान्तिले छेकेर नेतृत्व गरिराखेको छ, गर्यो होइन, जीवन नै दाउमा राखेर मुक्ति र स्वतन्त्रताको निम्ति लडेर यसोमा आइयो। अब बाँकी नाफाको जिन्दगी हो, यसबाट अरू केही नाफा कमाउनु पर्ने मुनाललाई छैन।
आफ्नै नेताहरूले बाटो बिराउँदा, जनतासँगको सम्झौतामाथि बारम्बार खेलबाड गर्दा जनमुक्ति सेना किन उठ्न सक्दैन पछिल्लो समयमा?
अब यो विषय अलि सेन्सिटिभ विषय छ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हस्, धन्यवाद सर।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर, खास गरी?
अब खास गरी सानातिनो पेसा व्यवसायहरू पनि लिनुपर्छ, अब अलिकति काम सामाजिक र राजनीतिक कामहरू पनि जोडिदिनुपर्छ।
हजुर। हजुर।
अहिले अब नेकपा विभाजनमा छ, अलि अब्जर्भेसन गरेर हेरिरहेका छौँ हामीले र मैले पनि त्यही सिलसिलामा साथीहरूसँग जोडिएर सल्लाह लिएर काम कसरी हो त यसको बुझाइ भन्ने विषयमा नि अलिकति अगाडि बढिरहेका छौँ हामी।
हजुर। हजुर। जनयुद्धभित्रको एकजना जनसेनाभित्रको कमान्डर तपाईँ, तत्कालीन अवस्थामा ब्रिगेड कमान्डर है सर?
हो, कमान्डर हो, ब्रिगेड कमान्डरै हुँ म।
लगभग कति वर्ष जति रहेर काम गर्नुभयो सर त्यो जनमुक्ति सेनाभित्र या तत्कालीन नेकपा माओवादीको त्यो भूमिगत राजनीतिकमा तपाईँ कति वर्ष जति रहनुभयो?
मेरो जति भूमिगतको जीवनमा जति बेला होल टाइमर भइयो, करिब थालनीबाटै हामी जनमुक्ति सेनाभन्दा पहिले वाइसिल थियो, युवा सङ्गठन थियो।
हजुर। हजुर। हजुर।
विद्यार्थी सङ्गठनबाट सङ्गठित हुँदै गर्दाखेरि वाइसिल सङ्गठन, त्यसपछि गएर मिलिसिया, जनमिलिसिया हुँदै त्यसपछि गएर बनिएका फौजी संरचना स्क्वाड, स्क्वाड पछि आएर नियमित जनमुक्ति सेना प्लाटुन गठन भयो, त्यसपछि गएर अस्थायी कम्पनी गठन भयो र नियमित कम्पनीहरू निर्माणको प्रक्रियामा, बटालियन निर्माणको प्रक्रियाहरूमा जे होस् थालिनीकै एउटा सिपाही, छापमार सिपाहीको रूपमै जनमुक्ति सेनामा सहभागी भएर आइयो।
हजुर। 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 निकै चर्चित नाम थियो है सर मुनाल भनेपछि। जनमुक्ति सेनाभित्र चाहिँ पूर्वदेखि पश्चिमसम्मका धेरैजनाले चिन्नुहुन्थ्यो मुनाललाई।
हस्, एकदम धन्यवाद छ। म त्यस्तो समय र त्यो सिजनमा जन्मिएछु, एउटा सुअवसर पनि प्राप्त भयो।
हजुर। हजुर।
अब दुर्भाग्यवश आन्दोलनले निष्कर्ष सही लिएला नलिएला त्यो अनुभूति आफ्नो ठाउँमा छ।
हजुर। हजुर।
धेरै साथीहरू युद्ध मैदानमै ढल्नुभयो, म आफै पनि धेरै ठाउँमा घाइते भएँ र त्यति बेला एउटा ऐतिहासिक त्यो जिम्मेवारी वहन गरेपछि नै यो नाम चर्चामा चल्यो, तपाईँहरूले सुन्नुभयो, यसप्रति म खुसी नै छु।
हजुर। हो। हजुर। सर, जनमुक्ति सेनाले हतियार बिसाएको आज लामो समय बितिसक्यो। तत्कालीन नेकपा माओवादी यति बेला धेरै आरो अवरो पार गर्दै आजको दिनसम्म आइपुगेको छ। आजको दिनसम्म आइपुग्दै गर्दा एकजना ब्रिगेड कमान्डरको दृष्टिकोणमा हिजोको त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ सर?
हो, बिल्कुलै। अब हामीले जति बेला ऐतिहासिक एउटा घटनाक्रम हामी हाम्रो पालामा जे जिम्मेवारी वहन गर्नुपर्ने थियो, जनमुक्ति सेनाको गठन प्रक्रियाभन्दा पहिलो क्रान्तिकारी पार्टी निर्माणको सवालमा एउटा सिङ्गो एउटा चाहिँ देशलाई ह्यान्डल गर्ने नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको चाहिँ जन्म भयो।
हजुर। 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 हजुर।
र त्यति बेला त्यो सँगसँगै एउटा क्रान्तिकारी पार्टीको निम्ति अनिवार्य शर्त जनमुक्ति सेना निर्माणको प्रक्रिया थियो।
हजुर।
चाहे रसियन क्रान्तिको मोडलबाट हेर्दा होस्, चाहे चिनिया क्रान्तिको मोडलबाट हेर्दा होस्। त्यसपछि जनमुक्ति सेनाको गठन प्रक्रिया सँगसँगै हामीले आफ्नै जनसत्ता हैन निर्माण पनि गर्यौँ। तर अहिले आउँदाखेरि त्यो क्रान्तिकारी पार्टी पनि करिब त्यो विघटनै भइसक्यो, नेकपा माओवादी अहिले रहेन। र अहिले आउँदाखेरि ती जनसत्ता पनि विघटन भए र जनमुक्ति सेना पनि विघटन भयो।
भाइ।
विडम्बना भन्नुपर्छ, त्यो ऐतिहासिक क्षण सम्झिँदा एकदमै जुन परिवर्तनको लागि लड्यौँ र हामी हाम्रै पालामा जो राजतन्त्रको अन्त्य गरेर गणतन्त्र प्राप्ति गऱ्यौँ र गणतन्त्र प्राप्ति सँगसँगै भएका उपलब्धिहरूको रक्षा अहिले आएर अलिकति डामाडोलको स्थितिमा परिरहेको छ।
हजुर।
र अहिले हामीले कसरी हेरिरहेका छौँ भने जुन त्याग समर्पण बलिदानबाट यो प्राप्त भयो, यसलाई यसरी नै अवहेलना नहुनु पर्थ्यो।
हजुर।
यसको मूल कारण त्यति बेलाको तत्कालीन जनयुद्ध निर्माण गरेर नेतृत्व गर्ने नेतृत्वले नै यसलाई अलिकति धोका दिएको छ, घात गरेको छ। यो इतिहासमा समीक्षाको विषय होला, तर मैले अहिले अनुभूति के गरेको छु भने त्यो कुरा जति जनताले आफ्नो बलिदानबाट उपलब्धि हासिल गरे मात्रै एउटा संविधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्ति गरियो र राजतन्त्र अन्त्य गरियो।
हजुर। हजुर।
त्यसपछि उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि बढ्ने कुरामा कहीँ न कहीँ अहिले जनताको एउटा आकाङ्क्षामा, एउटा चाहिँ जनताको उपलब्धिमा अलिकति घात भएको जस्तो महसुस भएको छ। र मैले अहिले हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि सामान्यतया अझै पनि केही उपलब्धिहरू जे जति छन् त्यो गुम्ने खतरा हो कि है भन्ने कुरा लागिरहेछ।
आजको दिनसम्म आइपुग्दै गर्दाखेरि हिजोको त्यो जनमुक्ति सेनाका सपनाहरूमाथि कहाँबाट घात हुन सुरु गरे भन्ने विषयमा हामी एकछिनपछि कुराकानी गरौँला सर। म आज एकजना ब्रिगेड कमान्डरको पृष्ठभूमितिर फर्किन चाहन्छु, खास गरी मुनालको। जाजरकोटमा जन्मिनुभयो तपाईँ है?
हो, म जाजरकोटको एकदम दुर्गम ठाउँमा जन्मेको हुँ, दूरदराज ठाउँ हो।
कुन गाउँ थियो सर?
मेरो साबिक डाँडागाउँ गाविस वार्ड नम्बर 4 भनिन्छ, अहिले नलगाड वार्ड नम्बर 2, नलगाड नगरपालिका वार्ड नम्बर 2 मा जन्मेको हुँ।
ए
मेरो वासस्थान नै त्यो मौरी भिर भन्ने ठाउँ छ, सायदै बाँदर लड्ने भिर हो त्यो। त्यस्तो ठाउँहरूमा जन्मिएर जे होस् क्रान्तिको एउटा मोर्चामा सिपाहीको भूमिका खेल्ने त्यो जिम्मेवारी प्राप्त भयो।
सर, त्यो त दुर्गम बस्तीबाट एकजना युवा कसरी लामबद्ध बन्यो सर त्यो माओवादीको आन्दोलनमा? त्यो क्रान्तिमा सहभागी हुने विषय सहज चाहिँ थिएन त्यति बेलामा, आगोमा हाम फाल्ने कुरा हो क्रान्तिमा होमिनु भने। कसरी सहभागी हुनुभयो सर? थोरै त्यो विगततिर जाउँ न हामी।
हो, साँच्चीकै त्यो सम्झिँदाखेरि अहिले पनि एकदम कल्पनाभन्दा बाहिरको कुरा जस्तो लाग्छ।
हजुर।
सायदै सोचेर धेरै विचार गरेर होइन, त्यति बेला धेरै आदर्श राजनीतिका कुरा चाहिने धेरै मार्क्स लेनिन माओका ठेलीहरू पढेर पनि थिएन। गाउँमा एउटा विभेद थियो हेर्नुहोस्। अब तपाईँको अनुभूति कति रह्यो र मैले अनुभूति गर्दासम्म मुखिया ठालु प्रधानहरू भन्ने गाउँमा थियो चलन।
हजुर। गाउँमा।
राजा महाराजाहरूको अब छोटे राजाहरू गाउँहरूमा थिए।
हजुर।
अब उनीहरूको उद्दण्डता हेर्ने हो र उनीहरूको विभेद हेर्ने हो भने अहिलेको स्थितिबाट धेरै मिडियामा आउँछ।
हजुर।
त्यति बेला कति महिला हिंसा हुन्थे, कति जातीय विभेदका हिंसाहरू हुन्थे र कतिपय शासन प्रशासनका तिनी आफ्नै मौलिक आफ्नै खालका उत्पीडनहरू हुन्थे। त्यो उत्पीडनमा अलिकति शिक्षाको दियो अलिकति हामीले लिइसकेपछि त्यो कुरा हाम्रो लागि एकदमै त्यो चाहिँ अब सहनै नसक्ने अन्यायपूर्ण भइसकेपछि त्यति बेला अलिकति सङ्गठित विद्रोह र सङ्गठित आन्दोलनको रूपमा नेकपा माओवादी जन्मियो र हामी त्यो विद्यार्थी सङ्गठनमा आबद्ध भयौँ।
हजुर। ए
र त्यति बेलाभन्दा 46 सालको आन्दोलनहरू र झापा आन्दोलनहरू होइन, भीमदत्तको किसान आन्दोलनहरू भएका इतिहासहरू त थिए नेपालमा, तर बिरलै त्यो दुर्गम र त्यो हामी जन्मेको ठाउँ सायदै ती मगर बस्तीहरू, ती दलित बस्तीहरू जहाँ चाहिँ गरिबका बस्तीहरू झुपडीहरूमा सायदै रोल्पा रुकुम जाजरकोट जस्ता ठाउँहरूमा अलिकति त्यो कुरा पछाडि नै थियो।
हजुर।
आन्दोलनको हिसाबले सङ्गठित हुने कुरा र त्यो ठाउँबाट यो कल्पना गर्ने कुरा धेरै बाहिरको कुरा थियो।
तर पछिल्लोमा के भयो भने राज्यबाट विमुख भएको दूरदराजका ठाउँहरूमा अलिकति हामीले चाहिँ कहीँ न कहीँ ती सामन्त अथवा चाहिँ छोटे राजा जसले चाहिँ गाउँमा भएका जालीफटा जसले चाहिँ आफूलाई सर्वेसर्वा ठान्थे र हामी त्यही ठाउँबाट आफूले आफूलाई मुक्तिको निम्ति, आफूले आफूलाई चाहिँ नि स्वतन्त्रताको लागि हामीले त्यहाँबाट आन्दोलित हुनु पर्यो। आन्दोलित हुँदै गर्दाखेरि हामी कहीँ उनीहरूको नजरमा हामी विद्रोही भयौँ र विद्रोही हुँदै गर्दाखेरि राज्यकै नजरमा राजद्रोहको मुद्दामा अथवा चाहिँ राजद्रोहको एउटा चाहिँ लिस्टिङमा हामी पर्दै गर्दाखेरि आफूले आफ्नो स्वतन्त्रताको लागि आफूले चाहिँ आफ्नो हक अधिकारहरू कायम गर्न पाउनुपर्छ भन्ने यी कुराहरू सामान्यतः हामी राख्थ्यौँ। राख्दै गर्दाखेरि सायदै त्यो पुरानो त्यो समाज र संस्कृति अँगालेका नेतृत्व गरेका मान्छेलाई त्यो मन पर्थेन।
सर, त्यति बेलासम्म तत्कालीन नेकपा माओवादीको प्रभाव कस्तो थियो सर जाजरकोटका ती दुर्गम बस्तीहरूमा?
अब पहिले पहिले हामीले त अब जनमोर्चा मसाल होइन, अब मोटो मसाल भनेर हामी लाग्यौँ होइन, सङ्गठित भयौँ।
हजुर हजुर
पछिल्लोमा यो एकता केन्द्र गठन भइसकेपछि सायदै केन्द्रमा बाबुराम अथवा प्रचण्ड उहाँहरूको जुन बेला वैचारिक र राजनीतिक अब धारहरू प्रष्ट हुँदै रहेछ, त्यो केन्द्रको कुरा धेरै हामीलाई थाहा हुन्थेन गाउँघर दूरदराजमा।
हजुर हजुर
पछिल्लोमा आइपुग्दाखेरि जति बेला 52 साल फाल्गुन 1 गते जति बेला विद्रोहको एउटा सङ्घघोष भयो, त्यति बेला सायदै अब जनयुद्धमा प्रवेश गर्नुपर्छ।
हजुर भयो।
जनयुद्धमा प्रवेश गर्दा यी यी ठाउँहरू हाम्रो लागि अनुकूल हुन् अथवा यो ठाउँले चाहिँ त्यसको नेतृत्व गर्न सक्छ र विद्रोहको नेतृत्व गर्दै गर्दाखेरि हामीले नेतृत्व गर्न सक्छौँ भन्ने एउटा आत्मगत र वस्तुगत स्थितिलाई नेतृत्वले त्यति बेला छनौट गरेरै त्यति बेला त्यो चाहिँ त्यो विद्रोह हावा बोलेको अहिले चाहिँ अनुभूति हुन्छ।
तपाईँ कति सालमा सर भूमिगत भएको चाहिँ पूर्णकालीन कार्यकर्ता भएर चाहिँ?
हामी सङ्गठित हो, हामी 52 53सम्म हामी चाहिँ विद्यार्थी सङ्गठनमै करिब करिब अर्धकालीन भनौँ न होल टाइमर हामीले भूमिका खेलेका थियौँ।
हजुर हजुर हजुर
त्यसपछि पछिल्लोमा किलो सेराटोको दमन भयो।
भयो।
त्यति बेला करिब हामी हाम्रो उमेरको हिसाबले हेर्ने हो भने त्यही 17 वर्षको उमेरमै, 17 वर्षको उमेरमै म चाहिँ होल टाइमर भएको हो।
17 वर्षको उमेरमै। कति कक्षामा पढ्नुहुन्थ्यो सर त्यति बेलामा तपाईँको पढाइको हिसाबले हेर्ने हो भने?
करिब 54 सालमा म होल टाइमर भएको। मैले धेरै पढ्न पाइनँ है, त्यति बेला म 9 क्लासमा पढ्दै थिएँ।
ए,
17 वर्ष, 16 वर्ष, 16.5 वर्ष उमेरमा 9 क्लासमा पढ्दै थिएँ। 17मा एसएलसी दिनुपर्ने थियो मेरो टाइम।
परिवारमा को को हुनुहुन्थ्यो सर?
परिवारमा अब हामी 5 भाइ, म सबभन्दा कान्छो हो।
ए ए
बुवा आमा हुनुहुन्थ्यो र हामी 5 भाइको एउटा दिदीबहिनी, मेरो दिजु पुष्पा घर्ती, उहाँ अहिले कर्णाली प्रदेशको उपसभामुख हुनुहुन्छ।
ए ए ए हजुर
55को कार्तिक 8 गते मेरो बुवालाई राज्यद्वारा हत्या पनि गरियो।
ए,
निर्ममतापूर्वक हत्या गरिसकेपछि अनि जे होस् त्यसको आक्रोश र त्यसको प्रतिशोधको भावना पनि हामी पऱ्यौँ। त्यसपछि
परिवार माओवादीको पृष्ठभूमिमै थियो सर, हामी यसरी बुझौँ?
हो बिल्कुलै। त्यति बेला के थियो भने हाम्रो कालीबहादुर मल्ल, भक्तवार शाह, शक्ति बस्नेत त्यो जिल्लाको लिडरहरू हुनुहुन्थ्यो, मायाप्रसाद आचार्यहरू।
हजुर हजुर हजुर
अब उहाँ लिडरहरू हामी पार्टीसँग सम्बन्धित भइसकेपछि उहाँहरू आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो र हाम्रो घर परिवारमा मन्सुर घर्ती दाई चाहिँ राजनीति हिसाबले सक्रिय हुनुहुन्थ्यो उहाँ त्यति बेला।
हजुर हजुर
त्यो सक्रियता देखेरै होला सबैको टार्गेटमा त्यति बेला जनमोर्चा हुँदै मसाल र एकता केन्द्र हुँदै माओवादीतिर आस्था छ यिनीहरूको उनीहरूको भनेर सायद सबैको नजरमा टार्गेट गरेरै अब हाम्रो परिवारमा एउटा खालको घेराबन्दी जस्तो थियो। कम्युनिस्ट परिवार त्यति बेलाको अलि जल्दो बल्दो कङ्ग्रेसै थियो त्यो ठाउँमा। कम्युनिस्ट परिवार भनिसकेपछि हामीलाई एक दृष्टिकोणले हेरिन्थ्यो। पछिल्लोमा अलि राज्य दमन र विद्रोह हुँदै गर्दाखेरि थालनीकै क्रममा पुष्पा दिदी होल टाइमर हुनुभएको थियो।
ए
अनि त्यो मध्ये अब कैयनलाई यातना, कैयनलाई जेलनेल र कैयनलाई चाहिँ नै अब हत्या हिंसा मध्ये मेरो घर परिवारमा पनि त्यस्तो खालको टार्गेट राखिएछ।
हो
त्यसपछि अनि बुवाको हत्या भयो। हत्या लगत्तै म चाहिँ होल टाइमर हुन पुगेको थिएँ।
सर, त्यति बेलामा राज्यको दमन एकातिर छ, पारिवारिक हिसाबले हेर्ने हो भने अलिकति बट्ला भाव पनि भइहाल्यो नै। त्यो सँगसँगै एकजना 9 कक्षामा पढ्दै गरेको एकजना युवाको मनमा अरू केही सपनाहरू पनि थिए सर? त्यो माओवादी आन्दोलनमा जोडिनुमा यी दुईवटा कुराहरूले मात्रै निर्भर खेले या योभन्दा फरक केही सपनाहरू पनि थिए त्यति बेलामा?
अब त्यति बेला त खाउँ खाउँ लाउँ लाउँकै जिन्दगी हुन्छ होइन, उमेर एउटा अवस्थामा धेरै कुरा सोचिँदैन थियो।
हुन्छ, हो। हो।
अब हामीले यति मात्रै सोच्थ्यौँ कि यो समाजमा केही न केही अन्याय र उत्पीडन भइराखेको छ, त कसले कसैले विद्रोह र धावा बोल्नुपर्छ भन्दाखेरि मलाई लाग्छ हाम्रो कलिलो उमेरमै त्यो समय र परिस्थितिमै त्यो अवसर मिलेको हुनुपर्छ र हामीले त्यति धेरै परिवर्तनको, त्यति धेरै मुक्ति र स्वतन्त्रताको कुरा त हामीलाई सपना थिएन।
हो। हो। हजुर। हजुर। ए।
तर जुन राजा महाराजाले राज गर्दै आइरहेको समाज होइन, त्यो केन्द्रदेखि स्थानीय तहसम्म त्यो कुराले कहीँ न कहीँ हामीलाई चाहिँ एउटा विद्रोहमा धावा बोल्न बाध्य चाहिँ बनाएकै थियो।
हो।
त्यसमा राज्य दोषी छ, किनभने किलो स्याटो अपरेसनको नाममा जति कत्ल्याम बनाइयो, करिब करिब एउटा गाविसबाट एउटा चाहिँ क्षेत्रबाट एक एकजना मान्छे मारिदिने होइन, आतङ्क मचाइदिने, त्यसपछि त्यो ठाउँमा चाहिँ राजनीतिक आस्थाकै रूपमा बेपत्ता र जेलमा कोचिदिने होइन, झुट्टा मुद्दाको आरोपमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आतङ्कित पूर्ण ढङ्गले चाहिँ जसरी व्यवहार गरियो, त्यसभित्र चाहिँ हामीले नेतृत्व गर्नु, विद्रोह गर्नु हाम्रो लागि त अधिकार थियो, स्वाभाविक थियो।
हो। त्यसपछि तपाईँको भूमिगत राजनीतिक सुरु भयो है सर?
हो, भूमिगत राजनीति सुरु भयो।
अलिकति तपाईँको त्यो पृष्ठभूमितिर जाउँ न, त्यसपछिका जिम्मेवारी के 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 रह्यो सर? एकजना विद्यार्थी सङ्गठनबाट आएको एकजना युवाको त्यति बेलामा तत्कालीन नेकपा माओवादीभित्र चाहिँ जिम्मेवारीको हिसाबले के के रह्यो?
अब खास गरी म होल टाइमर भइसकेपछि फौजी सङ्गठनमा मलाई रुचि लाग्यो।
ए।
फौजी सङ्गठनको सिपाहीमा जब म प्लाटुन सदस्यबाट म भर्ती भएँ, त्योभन्दा पहिला म जनमिलिसियामा छँदै थिएँ।
हजुर। हो।
अनि स्क्वाड सदस्य भएर प्लाटुनमा जब भर्ती भएँ, भर्ती भइसकेपछि यतिकै पनि त्यति बेला रहरलाग्दो उमेर, एउटा यौवन, एउटा जोबनको कुरा हुन्छ, एकदमै एउटा चाहिँ स्पिड थियो कि अब यो त्यो ढङ्गले कि मुक्ति कि मृत्यु, कि यो सपना कति बेला बनियो भने जति बेला गाउँघरमा हत्या हिंसा हुँदै गरिरहेको छ, जिउँदै मान्छेहरूको आँखा तानिएको छ, चेलीबेटीहरूको बलात्कार गरिएको चित्कार सुनिएको छ र धेरै मान्छेहरूलाई बेपत्ता बनाइएको छ, धेरै मान्छेलाई गोलीको शिकार बनाइएको छ, त्यो पनि निहत्ता मान्छेहरूलाई भन्दाखेरि यसको बदलाव यति मात्रै हो कि यो लडाइँबाट, यो प्रतिशोधबाट मात्रै सम्भव छ भनेर त्यति बेला सैन्य फौजी फिल्डमै म भर्ती भएँ।
हो। ए।
भर्ती हुँदै गर्दाखेरि एउटा सिपाहीबाट अहिले यहाँले भने जस्तै एउटा ब्रिगेडियर कमान्डरसम्मको अनुभूति गरियो।
हजुर।
गर्दाखेरि त्यति बेला राजनीतिक आस्था र एउटा आदर्श र एउटा विचारको सेना भावनाले त्यो जनमुक्ति सेनाको भूमिकामा मैले निरन्तर आफूलाई चाहिँ थुप्रै मोर्चाहरूमा विजय गराउँदै, विजय हुँदै अब आफूलाई घाइते अपाङ्ग हुँदा पनि होइन विचलित नभइकन त्यो ठाउँसम्म र शान्ति प्रक्रियासम्म आइपुग्दा पनि जे होस् त्यहाँसम्म ल्याइ पुर्याउन ठुलो भूमिका रह्यो।
हो। सर, यो सुरुवाती दिनहरूमा जति बेलामा जनमुक्ति सेनाको औपचारिक घोषणा भइसकेका थिएन, त्योभन्दा अघिल्लो संरचना थियो, सैन्य संरचना थियो, त्यति बेलामा रोल्पा, रुकुम, जाजरकोट जस्ता दुर्गम क्षेत्रका जनताहरूले त्यति बेलाका जनमुक्ति सेनाको पहिलो संरचनाहरू जस्तो वाइसिएल, स्क्वाड होइन, तीमाथि हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो सर? खास हाम्रै सेना हुन् भन्ने त्यति बेलामा लाग्थ्यो जनतालाई?
अब हामी के गर्थ्यौँ भने वास्तवमा जनमुक्ति सेना भनेको पेरुभ्याली कम्युनिस्ट आन्दोलन त्यहाँको जनमुक्ति सेनाको बारेमा हामी अलिअलि अध्ययन गर्थ्यौँ र इतिहास कस्तो हुन्थ्यो भने जनताले लड्ने लडाइँ नै जनयुद्ध हो र त्यो जनयुद्धमा नेतृत्व गर्ने जनमुक्ति सेना जब सिभिल वार लड्दै गर्दाखेरि एउटा राइफल बोकेर जोत्दै गरेको किसानले पेरुको क्रान्तिमा हेलिकप्टर झार्छ होइन, त्यसपछि त्यही जोतेको सियोमा बन्दुक चाहिँ कोल्याप्स गरेर आफूलाई चाहिँ होइन त्यो ठाउँमा लुकाएर त्यसरी चाहिँ क्रान्ति गर्छन् भन्ने सुन्थ्यौँ हामी।
हो। हो।
पछिल्लोमा त्यो सिभिल वारमा कल्पना कस्तो हुन्थ्यो भने पछि सङ्गठित र सैन्य फर्मेसन बन्यो। सैन्य फर्मेसन बन्दाखेरि जनताका दुःख र कथासँग, जनताका भावनासँग हामी असाध्यै नजिकबाट जोडेर अगाडि बढ्थ्यौँ। सायदै अहिले त्यो कल्पनाभन्दा धेरै बाहिरको कुरा छ, किनभने जनताले कुनै ठाउँमा अप्ठ्यारो ठाउँमा भारी बोक्नु भएको छ भने हामी भारी बोकेर हिँडिदिन्थ्यौँ है। जनताले कुनै ठाउँमा अप्ठ्यारो परेर उहाँलाई केही कुनै कुराको अप्ठ्यारो कामको पीडा भएको छ भने हामी श्रममा सहकार्य गर्थ्यौँ। त्यो एकदमै अहिले त्यो एकदमै कल्पना बाहिरको कुरा छ। र त्यसपछि हामी एउटा यस्तो साक्षात्कार, अब एउटा चाहिँ भावना, एउटा संवेदना हामी जोड्थ्यौँ कि जति बेला उहाँहरूकै घर आँगनमा बस्दाखेरि आफ्नो छोरा भतिजा, आफ्नो चाहिने सन्तानभन्दा प्यार गर्नुहुन्थ्यो र त्यो प्यार गर्दै गर्दाखेरि मात्रै यति हो हामी बन्दुक बोक्थ्यौँ होइन। र त्यस्तो माया सायदै जनताको अपार माया नपाइदिएको भए पनि यो विद्रोह, यो जनयुद्ध यो ठाउँसम्म पुग्थेन होला। त्यस कारणले आफूले बलिदान गरेर पनि हामीलाई बचाउने ती आमा बुवा हुनुहुन्थ्यो, दाजुभाइ हुनुहुन्थ्यो, दिदीबहिनी हुनुहुन्थ्यो, जसले माया गर्दै जाँदाखेरि र आफैले नै नेतृत्व गर्दै आउँदाखेरि हामी पनि त्यही पृष्ठभूमिका मान्छे हौँ, जसले यो जनयुद्धलाई माया गऱ्यौँ होइन, जसले चाहिँ यो क्रान्तिलाई माया गऱ्यौँ र स्वतन्त्रताको मुक्तिको लागि हामी जस त्यो आदर्श, त्यो चाहिँ भावना पकडेर आयौँ, हामी त्यही जनशैलीबाटै नेतृत्व गर्न पुगेका त हो नि।
सर, जनमुक्ति सेना गठनको संस्थापन सदस्य नै हो तपाईँहरू त्यति बेलामा है। गाउँ बस्तीहरूमा पुग्नुहुन्थ्यो त्यति बेलामा, गरिब बस्तीहरूमा पुग्नुहुन्थ्यो होला, आरनले आरन पिट्दै गरेको ठाउँमा पुग्नुहुन्थ्यो होला, दमाई दाइले मेसिन चलाउँदै गरेको ठाउँमा पुग्नुहुन्थ्यो होला, भरियाले भारी बोक्दै गरेको गाउँ बस्तीहरूमा पुग्नुहुन्थ्यो होला। त्यति बेलामा आफूले हतियार बोकेर उहाँहरूसँग भेट्दै गर्दाखेरि के सपनाहरू त अवश्य थियो होला नि है सर? हामी समाज परिवर्तन गर्छौँ, यहाँहरूको जीवनस्तर परिवर्तनको निमित्त हामी बन्दुक बोकेका छौँ भन्ने खालका कुराहरू त हुन्थ्यो होला नि।
हो, बिल्कुलै। अब त्यति बेलाको सपना कस्तो थियो भने हामीले मृत्युलाई जितेका सपनाहरू हुन्थे। धेरै साथीहरू, मैले तपाईँलाई अहिले यो कुरा बताउँदै गर्दाखेरि एउटा संवेदना, एउटा भावनाले पनि एकदमै उद्वेलन बनाउँछ। धेरै साथीहरूले मृत्युलाई सबभन्दा प्यारो लाग्ने मान्छेलाई मृत्यु नै हो, तर त्योलाई जित्ने सपनाभन्दा अरू ठुलो कुरा के हुनसक्छ? हामी भन्थ्यौँ संसार जिते संसार, हारे एउटा हतकड्डी, एउटा नेल मात्रै भन्थ्यौँ। तर हामी यस्तो ठान्दैनथ्यौँ कि त्यति बेला हाम्रो हातमा यति मात्रै हो कि गुमे त हतकडी मात्रै त हो होइन। अब त्यति बेला जीवनको प्रवाह नगरेर जति बेला हामी चाहिँ समर्पित भएर लाग्यौँ, हामीसँग कुनै पनि स्वार्थ थिएन। त्यो स्वार्थ नभएकै जनतालाई देखाएर अथवा चाहिँ मृत्युलाई नै जित्ने सपना जनतासँग साटेर नै हामीले त्यो माया प्राप्त गरेका हौँ। र त्यसपछि हाम्रा अगाडि पछाडि शहीद हुनेहरूको होइन, ढल्ने अथवा मृत्युवरण गर्ने साथीहरूको धेरै ठुलो होइन ऐतिहासिक एउटा बलिदानको एउटा धरोहर बन्दै गयो क्या। अब बन्दै जाँदाखेरि अब उहाँहरूको रगतमा कुठाराघात गर्नुपर्ने, धोका दिनुपर्ने, अन्तर्घात गर्नुपर्ने हामीलाई त्यो कहिले पनि आउँदैन थियो। र अहिले पनि त्यस्तो लाग्छ कि त्यो शहीदहरूले बगाएको रगतको अथवा चाहिँ त्यो सपनाहरूको साँच्चीकै हामी साँची बस्दै गर्दाखेरि त्यो पुरा भयो कि भएन, त्यो लक्ष्य, त्यो उद्देश्य पुरा भयो कि भएन, त्यो कैयन प्रश्नहरू, त्यो यक्ष प्रश्नहरू हामीसँग पनि छ र हामीले गर्ने हाम्रो नेतृत्वलाई पनि यही प्रश्नहरू छन्। र अहिले आउँदाखेरिको कालखण्ड कस्तो छ भने जनतामा पनि एउटा निराशा जस्तो छ होइन। कैयन त्यो बलिदान र त्यो घाइते जीवन बिताउने साथीहरूमा पनि निराशा छ, कैयन साथीहरू व्हिलचेयर र चाहिँ बैशाखीमा हिँड्नु भएको छ, उहाँ साथीहरू निराशा छ र शहीद परिवारलाई निराशा छ। यो वास्तवमा यो कुन ठाउँबाट कसरी चाहिँ कुठाराघात भइरहेको छ है, राष्ट्रिय रूपमा कसरी भयो, यो कुराको जवाब साँच्चीकै भन्ने हो भने सङ्गठित आन्दोलन र विद्रोह फेरि आवश्यक छ भन्ने कुरा समाजमा यत्रतत्र देखिएको छ। तर पटक पटकमा हामी देख्यौँ, पटक पटकका राजनीतिक आन्दोलनहरू, नेतृत्व गरेका आन्दोलनहरू नेतृत्वबाटै धोका हुन्छन्, कुठाराघात हुन्छन्, सम्झौतामा बदलिन्छन् भन्ने सुन्थ्यौँ। तर अहिले पनि नेकपा माओवादी आन्दोलन त्यो प्रकारले टुङ्गिएको जस्तो अनुभूति भइराखेको छ।
सर, तपाईँ युद्धकालमा, म थोरै केही समय युद्धकालमै फर्काउन चाहन्छु तपाईँलाई। त्यति बेलामा कैयौँ पटक तत्कालीन नेकपा माओवादीका उच्च स्तरीय नेतृत्वहरूसँग बस्नुभयो होला, सँगै खानुभयो होला, सँगै सुत्नुभयो होला। तपाईँका सहयोद्धाहरू, तपाईँका सहपाठीहरू यति बेला ठुला महलमा बस्नु भएको छ, चिल्ला कारमा हिँड्नुहुन्छ, माननीय बन्नु भएको छ, कहिले यी सबै कुराहरूले मन पोल्दैन मुनालजी?
हो, साँच्चीकै यसको जवाब त उहाँहरूले दिनुपर्ने हो। अब नेताहरू आलिसान महलमा पुग्नको लागि यो क्रान्ति थिएन, चिल्लो गाडीमा कुद्नको लागि यो क्रान्ति थिएन, तर जवाब दिन्छु भन्नुहुन्छ उहाँहरूले, खै कसरी दिनुहुन्छ, प्रतीक्षारत समय यहाँसम्म आइपुगेको छ। अब मलाई लाग्छ इतिहासले यसको जवाब माग्छ, दिनै पर्छ। र म यति मात्रै भनौँ, धेरै साथीहरूको जो बलिदानपूर्ण चाहिँ इतिहासमा सायद खेलवाड गर्ने जो नेतृत्वहरू हुनुहुन्छ, कुनै बेला त्यो एउटा लडाइँकै मोर्चा हो, त्यो मोर्चाको नेतृत्व गर्न हामी लड्न त्यहाँ पुगेका छौँ, त्यो ठाउँबाट परिवर्तन गर्छु भन्ने साथीहरू चुर्लुम्मै डुबेको देखिन्छ। उहाँहरूले त्यसलाई चाहिँ एउटा सकारात्मक रूपमा, एउटा आन्दोलनकै रूपमा र त्यो मोर्चा र त्यो नेतृत्वकै रूपमा उहाँले लिए राम्रो हुन्थ्यो। तर लाभको पदमा बसेर कूटनीतिक पहल गरेर सत्ता र शक्तिमा टिकिराख्ने जो सपना देख्नु भएको छ नि, तर त्यसलाई मलाई लाग्छ जनता साँची छन्, जनतालाई त्यो जवाफ दिनुपर्छ जस्तो लाग्छ। हामी जस्ता केही इमान्दार कार्यकर्ताहरू यसको जवाफ दिने ठाउँमा हामी छैनौँ।
शान्ति प्रक्रिया पश्चात तत्कालीन नेकपा माओवादी पहिलो संविधान सभाको चुनाव हुँदै मुलुककै ठुलो पार्टी बन्यो। त्यसपछिका दिनहरू हेर्ने हो भने निकै आरोह अवरोह खडा भयो, पार्टी विभाजनतिर गयो। मुनालजी, हिजो एउटै मोर्चामा साझा लक्ष्य बोकेर लडेका नेताहरूको यो विभाजनलाई एकजना ब्रिगेड कमान्डरले कसरी लिइराख्नु भएको छ? आज कोही क्रान्तिकै दौरानमा हुनुहुन्छ है?
अब यसमा यस्तो छ, जुन एउटा एकीकृत जनक्रान्तिको लक्ष्य लिनुभएको छ हाम्रो विप्लव महासचिव उहाँ कमरेडहरूले, यसको लागि शुभकामना दिनुपर्छ भन्छु म।
हो, विप्लवजीहरू हो,
अहिले जो प्रतिबन्धित बन्द लगाइएको छ र यो एउटा राजनीति आस्थाको भरमा, राजनीति र स्वतन्त्रताको होइन चाहिँ मुद्दा उठाउँदैको भरमा यो प्रतिबन्ध गर्नु बिल्कुलै नजायज कुरा हो, गलत कुरा हो।
यो गलत हो है। हजुर,
किनकि यो कुराको अनुभूति हामीले राम्रोसँग भोगेर आएका छौँ। दमनले क्रान्ति रोकिँदैन, प्रतिबन्धले यो समाधान दिँदैन।
प्रतिबन्धले समाधान दिँदैन। हजुर,
र हामीले पनि राज्यलाई भन्छौँ यो प्रतिबन्ध छिटोभन्दा छिटो खुला होस् र राजनीति व्यवहार गरेर उहाँलाई स्वतन्त्रतापूर्वक होइन प्रतिस्पर्धामा आउने वातावरण बनाओस्।
हो हो
अब फेरि पनि लडाइँको कुरा होइन, फेरि पनि क्रान्तिको कुरा, फेरि धनधन र चाहिँ अरू चाहिँ क्षतिको कुराले अब समाज देश अब त्यो धेरै टिक्न सक्ने धान्न सक्ने स्थिति देखिँदैन। अहिले आउँदाखेरि जुन नेकपा जो सत्ता पक्ष जो विभाजनको दिशामा गयो, सायदै प्रचण्ड कमरेडको काँधमा बन्दुक राखेर केपीलाई पड्काए पनि, केपी कमरेडकोलाई निशाना गरे पनि र केपी कमरेडको काँधमा बन्दुक राखेर प्रचण्ड कमरेडलाई चाहिँ निशाना गरे पनि अन्तत खेल्ने खेलाउने खेलाडी एउटै नै हो क्या।
हो, हजुर, हो,
र जसले लडाइराखेको छ र उहाँहरू लडिराख्नु भएको छ र हामी रमिते बनिराखेका छौँ, यो एकदमै विडम्बनापूर्ण कुरा छ। उहाँहरूले कुनै पनि त्यागमा, कुनै पनि समर्पणमा उहाँहरूले चाहिँ कम्प्रोमाइज गरेर यो देशको ह्यान्डल गर्न पर्थ्यो। अहिले उहाँहरूले आफैले आफैलाई चाहिँ विभाजनको दिशामा उहाँहरूले लिँदै गर्दाखेरि यो नहुनु पर्थ्यो र जनता चाहन्थे एकता, जनता चाहन्थे समृद्धि र विकास, र जनता चाहन्थे जनताको मुद्दाको समाधान।
हो
तर अहिले कुनै पनि यो छोडेर अहिले जसरी चाहिँ विभाजनको दिशातिर एकले अर्कालाई गाली गलोच होइन गर्ने काम भइरहेको छ, यो एकदमै विडम्बनापूर्ण नै हो। र जुन नेकपा सिद्धिनु थियो र यो देशबाट अथवा चाहिँ अब यो जुन नेतृत्व संविधान निर्माणपछि नेतृत्व गर्दै आइरहेको, यो व्यवस्थाको नेतृत्व गर्दै आएको नेकपा सिद्ध्याउने कसैको नियतिप्रति उहाँहरू सती जानु भएको छ।
हो,
नेकपा सिद्धिनु हुन्थेन, चाहे हिजोको पृष्ठभूमिमा जनमुक्ति सेना विघटन होस् कि चाहे चाहिँ जनसत्ता विघटन होस्, चाहे चाहिँ क्रान्तिकारी पार्टी विघटन भए पनि अन्तत नेकपा एउटा चाहिँ एकतापूर्ण ढङ्गले अगाडि बढेको भए जनताले त्यसलाई नै साथ दिन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर,
तर अहिले आउँदाखेरि जनता त्यस कारणले निराश छन् र जनता एकताकै पक्षमा थिए है, समृद्धिकै पक्षमा थिए, विकासकै पक्षमा थिए।
हो,
तर एकाएक जुन खालको सत्ता शक्ति सङ्घर्ष देखिरहेको छ नाङ्गै ढुङ्गले, त्यो त कोही शहीद परिवारसँग कोही चाहिँ घाइते अपाङ्गसँग, कोही बेपत्ता योद्धाहरूसँग र कोही हामी जस्ता इमान्दार कार्यकर्ताहरूसँग उहाँले जवाफ लिनुपर्छ कि त्यो जवाब दिन सक्ने उहाँहरू कोही नैतिक ठाउँमै हुनुहुन्न। यस कारणले यो अनैतिक कार्य गरेर राजनीतिक चाहिँ खिचातानी भइरहेको छ, एउटा चाहिँ व्यापार भइरहेको छ, एउटा सत्ता र शक्ति दोहनको ठाउँ बनिरहेको छ। यो बिल्कुलै यो जनविरोधी काम हो जस्तो लाग्छ मलाई है। जो सपना, जे लक्ष्य बोकेर, जे उद्देश्य बोकेर यो ठाउँमा धेरैले बलिदान गरे है, धेरै बेपत्ता हुनु पर्यो र यो कुरालाई साँच्चीकै भन्ने हो भने यो मर्मलाई उहाँले नबुझेकै कुरा हो।
मुनालजी, सारांशमा तपाईँको कुरालाई हामी बुझ्ने हो भने तत्कालीन नेकपा माओवादीको पृष्ठभूमिबाट उदाएका नेताहरूमा पनि केही विचलनता पैदा भयो भन्ने जस्तो लाग्यो होइन, अलिकति बाटो बिराएकै जस्तो पनि होइन।
विचलनता हो।
हिजो 10 वर्षसम्म जनमुक्ति सेनाले राज्यको दमनको विरुद्धमा बन्दुक उठायो भन्ने प्रसङ्ग जोड्यो हामीले कार्यक्रमको सुरुवाततिर। आज आफ्नै नेताहरूले बाटो बिराउँदा, जनतामाथि बारम्बार तुषाराघात गर्दा, जनतासँगको सम्झौतामाथि बारम्बार खेलबाड गर्दा जनमुक्ति सेना किन उठ्न सक्दैन पछिल्लो समयमा?
अब यो विषय अलि सेन्सिटिभ विषय छ। जस्तो अहिले मैले यो बोल्दै गर्दा पनि कति बोल्न हुने कि नहुने होइन। एउटा जनमुक्ति सेना विघटित जनमुक्ति सेना हो, बन्ध्याकरण गरिएको जनमुक्ति सेना। र अब यो जनमुक्ति सेना पूर्व जनमुक्ति सेनाको नाममा मात्रै अहिले रहेको छ र देशैभरि साथीहरू जति हुनुहुन्छ र नेता हामी कुनै बेला क्रान्तिको नेतृत्व गर्दै गर्दाखेरि नेताहरू रिजर्भमा र डिफेन्समा हुनुहुन्थ्यो, हामी एसाल्टमा हुन्थ्यौँ क्या। त्यसरी मोर्चाहरू फाइनल भएका हुन् र त्यो बलिदान गर्ने ठाउँमा हामी थियौँ र हामीले त हाम्रो कार्यक्षेत्र पुरा गऱ्यौँ त होइन। हामीले हाम्रो कार्यक्षेत्र पुरा गर्दै गर्दाखेरि, हामीले हाम्रो मोर्चा हाम्रो जिम्मेवारी फाइनल गर्दै गर्दाखेरि त्यही ठाउँमा टेकेर नेतृत्व जुन नेकपा माओवादी र त्यति बेला जनमुक्ति सेनाको इतिहासमा अब फ्रन्ट लाइनमा अब हामी अगाडि बढ्यौँ र हामी नेतृत्व गर्छौँ र हामी एसाल्टिङ गर्छौँ भनेर उहाँहरू त्यहाँ प्रवेश गर्नुभएको त त्यति बेला एउटा छलफल चल्ने गर्थ्यो क्या।
हजुर
क्रान्ति र प्रतिक्रान्तिको चर्चा चाहिँ संसारभर चलिरहेकै हो र प्रतिक्रान्तिले अहिलेसम्म चाहिँ नेतृत्व गरेकै हो र अहिले नेपालमा त्यो हुन्छ हुँदैन भन्दा क्रान्तिकै नेतृत्व गर्ने पङ्क्ति नै मेजर पङ्क्ति हो नेकपा माओवादीभित्र, त्यो जनमुक्ति सेनाभित्र सबैभित्र त्यो क्रान्तिकारी नेतृत्व नै हाबी भएको छ भन्दै गर्दा अहिले पछिल्लोमा आउँदाखेरि प्रतिक्रान्तिले नेतृत्व गरिरहेको छ, त्यो अनुभूति भइरहेको छ, जसले चाहिँ जनतामा आधारित मुद्दा तमाम छन् त, सुकुम्बासीका मुद्दाहरू छन्, अब त्यसपछि गएर चाहिँ बेरोजगार युवाहरूका मुद्दाहरू छन्, त्यसपछि गएर यहाँ चाहिँ किसानहरूका मुद्दा छन्, अस्ति भर्खरै उखु किसानहरूको आन्दोलनको कुरा आए होइन, त्यसपछि गएर सडकमा चाहिँ नै भौतारी रहेका धेरै गरिबीहरूका मुद्दाहरू छन्।
हजुर हो
यो मुद्दाहरूको बारेमा कसैलाई चासो रहेन, मात्रै चासो छ सत्ता र शक्तिको कुरा।
छैन
यो मिडियामा नाङ्गै रूपले प्रस्तुत भएको छ।
हो
यो न कोही वैचारिक सङ्घर्षको कुरा छ, न राजनीतिक नेतृत्वको र सङ्घर्षको कुरा छ, त्यो कुनै पनि केही कुरा देखिँदैन तर्क। यस कारणले हामीलाई कहाँ चिन्तित बनाएको छ र जनमुक्ति सेनाको सन्दर्भमा हामी केही क्रान्तिकारी र केही इमान्दार साथीहरू एउटा पर्ख र हेरको अवस्थामा छौँ हो।
हजुर अहिले चाहिँ।
जुन ध्रुवीकरण देखिरहेको छ त्यो ध्रुवीकरण यो समाजको लागि, यो जनताको लागि एकदमै घात भयो। यो नहुनु पर्थ्यो, यति छिटै स्खलन नहुनु पर्थ्यो, तर भइपुगेको छ। यसको बारेमा हामीले सङ्गठित रूपमा केही आवाज उठाउँ भन्न छलफल पनि चलाइरहेका छौँ। तर एउटै कुरा यति मात्रै हो कि त्यो संवादको रूपमा, छलफलको रूपमा थुप्रै लिडरहरूसँग छलफल गर्दाखेरि अहिले हाम्रो भूमिका यहाँले भने जस्तै तुरुन्तका तुरुन्त बन्दुक उठाउने भूमिका पनि हाम्रो होइन। हामीले त अब यही मिडियाको माध्यमबाट, अब त्यसपछि गएर छलफल र संवादको माध्यमबाट राज्यले सुनेको छैन भने कान फुट्ने गरी सुनाउने कुरा हो, देखेको छैन भने अझै पनि देख्ने गरी हामीले चाहिँ भनिदिने कुरा हो। यही कुराको भूमिकामा छौँ अहिले हामी।
हिजो 10 वर्षको जनयुद्ध लडेका योद्धाहरू आज तपाईँले पनि भनिहाल्नुभयो, यथार्थ कुरा पनि यही हो, खाडीमा रगत पसिना बगाउँदै हुनुहुन्छ पैसासँग।
पैसा
हिजो जनयुद्ध लडेकी एक सिपाही आज होटलमा भाडा माझ्दै हुनुहुन्छ। शहीद परिवारको अवस्था त्यस्तै छ, बेपत्ताका आफन्तीहरू मेरो मान्छे बेलुकी आउँछ कि बिहान आउँछ भनेर पर्खेर अझैसम्म पनि बसिराख्नु भएको छ, आश मार्नु भएको छैन। घाइते अपाङ्गको कुरा गर्नुहुन्छ भने शरीरभरि बमका छर्राहरू बाँकी छन्, औषधिको कुरा टाढा भयो, साँझ बिहानको नुन खाने पैसा छैन। अब यसरी नै जाने हो भने नेता नेतृत्वप्रति हिजोको जनमुक्ति सेना केही निर्मम बन्ने लक्षण देखिन्छ सर कतैबाट?
अब एउटा राजनीतिक नेतृत्व, एउटा क्रान्तिकारी पार्टी निर्माण भएर त्यो विचार र त्यो यो मार्मिक कुरालाई समेटेर अगाडि बढ्ने हो भने सायदै त्यही पूर्व जनमुक्ति सेना होइन कि नयाँ जनमुक्ति सेना होइन। अब त्यसपछि गएर चाहिँ क्रान्तिकारी पार्टीमा अथवा चाहिँ ध्रुवीकरण भएर आन्दोलन नेतृत्व गर्ने सम्भावना त यही समाजमै प्रशस्तै सम्भावनाहरू देखिन्छ।
हजुर, देखिन्छ।
हामी हिजो नपत्याएकै यी अनुहारहरू हुन् जसले बन्दुक भाँडागुँडा खेला चाहिँ गरेर होइन आफ्नो जीवन दाउमा राखेर धेरैले त्यो जीवन चाहिने बलिवेदीमा चढाएर पनि यो ठाउँमा समर्पित गरेर यो परिवर्तन सम्भव भएको हो। मलाई लाग्छ त्यो सम्भव छ। तर पटक पटक जुन आन्दोलनमा जुन बलिदान भयो त्यसको चाहिँ बलिदानको चाहिँ एउटा परिणामलाई अथवा त्यो उपलब्धिलाई रक्षा गर्न नसक्दाखेरिको स्थितिमा अहिले तुरुन्तका तुरुन्तै यो स्पिड मेरो व्यक्तिगत रूपले भन्दा पनि यो समाज, यो छलफल, यो कुराकानी गर्दै जाँदाखेरि मलाई लाग्छ म थकित हौँला अथवा मैले नसक्ने कुराको घोषणा गरौँला अथवा म भौतिक रूपले नसक्ने अशक्त बनाउला, तर कहीँ न कहीँ त्यो विचार र त्यो नेतृत्व होइन, त्यो चाहिँ जनमुक्ति सेनाको पुनर्गठन या चाहिँ फेरि पनि आन्दोलनको नेतृत्व कहीँ न कहीँबाट हुने म सम्भावना देख्छु।
हजुर हजुर।
त्यो विद्रोहको नेतृत्व र त्यो साँच्चीकै त्यो व्यवस्थापन गर्ने गरी यो विभेदलाई, यो चाहिँ धोकालाई, यो सम्झौतालाई संश्लेषण गरेर अगाडि बढ्ने हो भने मलाई लाग्छ त्यो जीवित छ त्यो सम्भावना।
अहिले पछिल्लो समय सत्तारूढ नेकपाको विभाजन सँगसँगै पूर्व जनमुक्ति सेनाहरूको खोजी निकै तीव्र बनाइएको छ दुवै पक्षबाट।
हो,
सहरदेखि गाउँसम्म जनमुक्ति सेनाको नाम सुनिन्छ सर, यो कुरालाई कसरी लिइराख्नु भएको छ? यो सत्ता समीकरणको लागि मात्रै प्रयोग भइराखेको हो या यो भित्रका केही कारणहरू पनि छन् मुनालजी?
बिल्कुलै। जनमुक्ति सेनाका विषय र मुद्दाहरू त यथार्थमा छँदैछन्, फिल्डमा ग्राउन्डमा देखिएकै छ। तर जुन विभाजन भइसकेपछि नेतृत्वले नेकपाका चाहे प्रचण्ड माधव चाहे केपी बादल उहाँहरूको समूह अथवा चाहिँ पार्टीले चाहिँ यसलाई एउटा रणनीतिक रूपमा लिएको देखिन्छ।
हजुर हजुर ए
किन भन्दा एउटा छलफलमा हामी सरिक थियौँ क्या, त्यो सरिक छलफल अरू केही पनि थिएन, हाम्रो चाहिँ एउटा अलिकति अन्तर्क्रियात्मक रूपमा जनमुक्ति सेनाको विषय र धारणा पनि केही राखौँ, हाम्रा मुद्दाहरू जिउका त्यो छन्।
ए हजुर हजुर हजुर
एकता हुँदाखेरिको उत्साह र एकता हुँदाखेरिको समर्थन त हाम्रो छँदै थियो न्युट्रल रूपमा, किनकि परिवर्तनकारी भूमिकामा नेकपा पार्टीले नेतृत्व गरिरहेको छ, आशावादिता थियो।
हजुर हजुर।
जब विभाजन भइसकेपछि हामीले पनि केही बोल्नुपर्ने होइन भन्नुपर्ने देखियो र नेताहरूलाई पनि हामीले सम्झायौँ, यो विभाजन हुँदाखेरि तपाईँहरूले कुन शर्तमा विभाजन गर्नुभयो, एकता गर्दा तपाईँहरूले कुन शर्तमा एकता गर्नुभएको थियो।
हो, कहाँनिर हो समस्या?
हो, एकताको शर्त जनतालाई भन्नु छैन, कार्यकर्तालाई भन्नु छैन र त्यसपछि सम्झौता तोड्दाखेरिको तपाईँहरूले विभाजनको दिशातिर लिँदाखेरि पनि तपाईँहरूले चाहिँ सही विचारको राजनीतिको होइन तर्क कुनै देखिँदैन, त के कारणले तपाईँहरूले चाहिँ यो विभाजनको दिशातिर लिनुभयो भन्दै गर्दाखेरि हामीले एउटै कुरा राखेका थियौँ।
हो
सामान्यतया जनमुक्ति सेनाको व्यवस्थापनको विषय थियो।
हजुर
पहिलो कुरा जुन घाइते अपाङ्ग थुप्रै साथीहरू हुनुहुन्छ, निःशुल्क उपचारको कुरा चाहिँ राज्यबाट तोकिनु पर्यो अथवा चाहिँ नेकपा नेतृत्व गर्ने पार्टीबाट त्यो हुनुपर्थ्यो, भएन, त्यो गर्न पर्यो भन्यौँ।
हजुर ए
दोस्रो कुरो के भन्यौँ भने जुन शहीद परिवारहरू छ उहाँहरू अधिकांश हिजोको मोर्चामा शहीद भएका साथीहरू अहिले पनि त्यो राहतको नाममा 10 लाख जति कति त्यो पनि किस्ताबन्दीमा दिइयो, तर त्यो स्वाभाविक त्यो 10 लाख पैसाले मात्रै त्यो चाहिँ बलिदानको सम्मान हुने होइन, त्यो त अपमान भएको छ। अझ त्यसलाई सम्मानितपूर्वक के गर्नु पर्यो भने एक शहीद परिवार एक रोजगारको कार्यक्रम तपाईँहरूले दिन पर्यो, यो नेकपाको नेतृत्व अथवा राज्यले दिन लगाउनु पर्यो।
ए
यो मुद्दा पनि त्यहाँसम्म उठाउनु पर्यो, चाहे सडकबाट होस् कि चाहे राज्यमा हुने राज्य निकायबाट त्यो कुरालाई हेर्न पर्यो र त्यसपछि त्यसले एउटा सम्मानित बनाउँछ। किन एक शहीद परिवार एक रोजगारको कार्यक्रम त एउटा नीतिगत रूपमा स्थानीयदेखि लिएर प्रदेश हुँदै केन्द्रसम्म लागू हुने गरी एउटा पोलिसी बनाइदिए भयो। त्यसपछि गएर त्यो प्राथमिकता पार्नु पर्यो भन्यौँ।
तेस्रो कुरा के भन्यो भने अयोग्य र वैगमित भनेर जो नाममा एउटा ह्युमिलेट हुने गरी साथीलाई जो बनाइएको छ अथवा चाहिँ अयोग्य घोषित गरिएको छ, त कतिपय अयोग्यको नाममा पनि निकासा हुने पैसा पनि सर्वोच्चमा रोकिएको थियो।
हो, रोकिएको छ,
त्यो कुराको निकासा पनि गर्न पर्यो, जसले 2-3 लाख रुपियाँ मात्रै पाउनु थियो उहाँहरूले, त्यसैमा पनि रिस गरियो, त्यसमा पनि प्रतिशोध र राजनीतिक प्रतिशोध बदला लिइयो।
हो, गरियो।
यो कुरालाई पनि त्यहाँ फुकुवा गर्न पर्यो भन्यौँ। र त्यसपछि हामी के भन्यौँ भने जब गणतन्त्र प्राप्तको लागि लडेका जनमुक्ति सेनाको बारेमा एउटा राष्ट्रिय सम्मानसहितको एउटा परिचय पत्र उपलब्ध गराउनु पर्यो भन्यौँ।
ए
यो करिब 4वटा शर्त हामीले चाहिँ जेन्युन शर्त, त्यो एकदमै अब त्यो खड्किएको समस्या, त्यो एकदमै हामीले आफूले त्यो धेरै अरू कुरा विषय नराखेर एउटा यही शर्तका साथ हामी छलफल गरौँ नेतृत्वसँग पनि भनेर हामी विषयमा प्रवेश गरेका थियौँ।
हजुर हजुर
तर चाहे सरकारमा भएको पार्टी केपी बादल पार्टी होस्, चाहे चाहिँ सडकमा भएको प्रचण्ड माधव, उहाँहरूले के रणनीति बनाउनु भयो भने उदार सम्झौताको कुरा ल्याउनु भयो होइन।
हजुर हजुर
त्यसपछि जनमुक्ति सेना मेरो भनेर आफ्नो स्वामित्वको कुरा गर्नुभयो र हामीले के भन्यौँ भने त्यो स्वामित्व ग्रहण गर्ने अधिकार उहाँलाई छैन, किनकि विघटित भएको जनमुक्ति सेना पूर्व जनमुक्ति सेना भनेर आएको एउटा प्रस्तावमा तपाईँहरूले यो शर्त पुरा गर्नुहुन्छ, हामी सबैसँग एग्री छौँ, किनकि राष्ट्र जनतालाई लडेको जनमुक्ति सेना यो कसैको त्यो कसैको चाहिने होइन एउटा खेलाँचीको विषय बन्न सक्दैन।
ए हो
त्यस कारणले यो विषय र शर्तमा अगाडि बढौँ भन्दै गर्दाखेरि ती मुद्दाहरू जिउका तिउ नै छन्।
ए दुवै पक्ष सकारात्मक चाहिँ देखिनुहुन्छ, तर उधारो सम्झौता गरौँ भन्नुहुन्छ,
तर उहाँहरूले केही भावना त्यो सकारात्मक देखिनुहुन्छ, उदार सम्झौता गरौँ भन्नुहुन्छ, जिम्मेवारीको विषयमा अल्पत्र परेका साथीहरू बिल्कुलै।
जो बेला बेलामा बारम्बार भइराखेका छन्, धोका भइराखेका छन्, त्यही प्रक्रियामा।
यस कारणले हो, यस कारणले अहिले के छ भने के केही साथीहरू फेरि हतारमा पनि हुनुहुन्छ, तर जतिसुकै हतार गरेर सम्झौता गरे पनि, कसैले मन्त्रीसँग सम्झौता गरेर साटे पनि, अथवा चाहिँ कसैले चाहिँ अब कुनै चाहिँ हुन्छ अँध्यारो कुनामा अथवा चाहिँ कुनै चाहिँ नेतृत्वसँग व्यक्तिगत रूपले मुद्दा साटे पनि यो उठेका मुद्दाहरूको बारेमा चाहिँ ढिलो या चाँडो संस्थागत भएरै अगाडि बढ्ने सम्भावना मैले देखेको छु।
हजुर हजुर
यही विषयमा हामी अन्तर्क्रिया छलफल गऱ्यौँ। गर्दै गर्दाखेरि त्यो राष्ट्रिय राजनीतिमै प्रभावित पार्यो होइन, त्यो राष्ट्रिय राजनीतिमा प्रभाव पारेर त्यसले चाहिँ जनमुक्ति सेनाको सहानुभूतिसँग धेरैले रणनीति साक्षात्कार गर्नुभएको छ होइन, त्यसलाई चाहिँ एउटा रणनीतिक रूपमा लिनुभएको छ।
हो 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 हो
तर प्लिज म भन्छु र हाम्रो सिङ्गो एउटा टिम र साथीहरूको भावनाले के भन्छ भने त्यसलाई चाहिँ त्यस्तो रणनीतिसँग जोडेर त्यसलाई फेरि पनि उदार सहमतिमा लिएर त्यस्तो खालको खेला चाहिँ नगरिदिनुहोस्, किनकि यो बलिदानसँग आएको खेलेको जनमुक्ति सेना हो, त्यसले फेरि अर्को अन्तर्घात निम्त्याउँछ, त्यसले फेरि अर्को भावनामा चोट पुर्याउँछ, त्यस्तो गर्न आवश्यक छैन र त्यो नगरिदिन म अनुरोध गर्छु।
हो हस्, अन्तिममा मुनालजी, पूर्वदेखि पश्चिमसम्म धेरैवटा जिल्लाहरूमा घुम्यौँ हामी, धेरैजनाको मुखमा मुनाल भन्ने नाम जोडिएको छ। सिपाहीदेखि जनकलाकारदेखि लिएर जनसङ्गठनमा बसेका साथीहरू धेरैले मुनाल कहाँ हुनुहुन्छ होला भन्नुहुन्थ्यो। आज वर्षौँपछि तपाईँसँग भेट्ने, यसरी कुराकानी गर्ने एउटा अवसर पनि हो, इतिहासले एउटा यो अवसर पनि दियो। अन्तिममा हामी मार्फत हिजोका जनमुक्ति सेना, जनकलाकारहरू, सिङ्गो पार्टीपन्थीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकजना ब्रिगेड कमान्डरको केही सन्देश रहन सक्छ?
बिल्कुलै मेरो जीवन एउटा पारदर्शी जीवन हो र मेरो पृष्ठभूमि एउटा चाहिँ खुला पुस्तक पनि हो र मैले यहाँसम्म आउँदाखेरि जति साथीहरूले माया एउटा चाहिँ सद्भाव तपाईँ मार्फत जो व्यक्त गर्न मैले पाएँ नि, एउटा खुसी र गौरवको कुरा हो।
हजुर हजुर हजुर
र यसरी नै पारदर्शी र एउटा चाहिँ जीवनलाई अगाडि बढाउनको लागि सबैलाई खुला छ। यहाँसम्म कुनै पनि स्वार्थरहित ढङ्गले होइन जीवन नै दाउमा राखेर मुक्ति र स्वतन्त्रताको निम्ति लडेर योसम्म आइयो। अब बाँकी नाफाको जिन्दगी हो, यसबाट अरू केही नाफा कमाउनु पर्ने मुनाललाई छैन। र त्यस्तै हजारौँ मुनालहरू छन्, हजारौँ कमरेडहरू हुनुहुन्छ। यहाँले भने जस्तै हिजो विघटित जनसत्ताका साथीहरू जब 52 देखि 59 सम्मका होल टाइमर साथीहरू हुनुहुन्छ, जनमुक्ति सेनाको अभियान लामबद्ध पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म लडेका थुप्रै जनमुक्ति सेनाका कमरेडहरू हुनुहुन्छ। त्यस्तै जनसांस्कृतिक मोर्चाका साथीहरू हुनुहुन्छ, त्यति बेला युद्ध पत्रकारिता गरेका पत्रकार साथीहरू हुनुहुन्छ र तमाम साथीहरू जति चाहिँ एउटा म जस्तै एउटा स्वच्छ एउटा आदर्श, एउटा चाहिँ लक्ष्य, एउटा चाहिँ उद्देश्य सहितको एउटा भावना बोकेर निशर्त हामी लाग्यौँ नि। यो नाफाको जिन्दगीमा आइपुग्दाखेरि अझै पनि हातेमालो गरौँ, अझै पनि सहकार्य गरौँ है।
विभाजन त यस्तो विभाजनै भन्न मन छैन कि सिसा फुटेसरी त्यो नेकपा माओवादी आन्दोलन फुट्यो, क्रान्तिलाई प्रतिक्रान्तिले छेकेर नेतृत्व गरिराखेको छ, गर्यो। तर पनि हामीले क्रान्तिको दियो र आशा अझै पनि छ, त्यो जनतामा निहित छ र जनताले त्यो कुरा कुनै बेला साँच्चीकै ओगल्न सक्यो भने फेरि यी सबै कुराको संश्लेषित गरेर नेतृत्व गरेर त्यसले चाहिँ एउटा परिवर्तनलाई फेरि अर्को ठुलो धक्का दिन सक्छ। त्यो सम्भावना जिउका तिउ म देख्छु। त्यस्तो आइलागेछ भने पनि अहिले पनि मसँग यत्तिको उभिएको ज्यान छ, म जस्तै यो पिँढी छ, त्यसले नेतृत्व गरेर अगाडि बढ्नलाई कुनै अप्ठ्यारो छैन। यति भन्न चाहन्छु, सबै साथीहरू सङ्गठित हुने कुरालाई, एउटा विचार विमर्श गर्ने कुरालाई, अन्तर्क्रिया अन्तर्संवाद गर्ने कुरालाई अगाडि बढाउँ। यसको लागि म सदैव खुला छु।
हस्, आज महत्त्वपूर्ण समय दिनुभयो सर, धन्यवाद तपाईँलाई।
हस्, thank you Sugam sir. यहाँको टप नेपाल टिभीलाई पनि म एकदमै आभार व्यक्त गर्न चाहन्छु।